Guys, this is Miss Rider Kiran and thank you very much for watching my YouTube channel, guys. So if you haven't subscribed my YouTube channel, please do subscribe. मेरो YouTube च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो कि। सो आजको कहानीको सुरुवात म कहाँबाट गरौँ भन्दा आजको कहानीको सुरुवात म ढोका बन्द गर्छु, केटाकेटीहरूले तर अति गरेँ कि। सो कहानीको सुरुवात म यसरी गर्छु। I got two different jackets over here. Basically म राइड गर्दाखेरि यो दुईवटा ज्याकेट्स चाहिँ प्रिफर गर्छु। सर्ट राइड यताउता अफिस जानु गर्दा डेफिनेटली म ज्याकेट पनि राइड वेट गर्दिनँ, तर इन मोस्ट अफ the केसेसमा when doing मोटो भ्लग अथवा कहीँ राइड गर्दा चाहिँ I would like to wear this two jackets. Difference के छ भने guys, wearing this one, this is यो सानो देखिए पनि this is too hot, होइन? I don't wanna wear this one. यो ठुलो देखिन्छ होइन, भुक्क देखिन्छ, मान्छेले हेर्दा पनि हुन्छ नि हाँसिदिन्छन् कि हामी हुन्छ नि लाइक राइडरहरूलाई त हामी like we wear this sort of clothes. यस्तो गर्मीमा तपाईँलाई थाहा छ तराईमा अहिले कति गर्मी छ भनेर होइन नि, हामी यस्तो हेलमेट फुल हेलमेट लाउँछौँ, पिपल लाफ एट अस। हामी फुल यस्तो ग्लोभ्स लाउँछौँ, people laugh at us again. And हामी यस्तो ज्याकेट लाउँछौँ कि यता पनि भुक्क, यता पनि स्टिल, यता पनि steel, they laugh at us. And moreover कता गयो, and moreover we also wear this sort of boots, guys. This is the Magnum one, very very light, ठुलो देखिन्छ तर एकदम लाइट छ। हामी यस्तो वेयर गर्छौँ होइन, people laugh at us, but this is what we should do, guys. In the end it protects us. In the end this is a good habit, this is a good culture, and always and always let's follow the good culture होइन। अरू कसैले पनि फलो गर्दैन भने let's begin from you guys, let's start from us, we are here. यति तामझामका साथ आज म कहाँ जाँदैछु भन्दा चाहिँ गाइज, म त्यो ठाउँ हुँदै म धेरै अरू ठाउँतिर गइसकेँ, तर त्यही ठाउँलाई चाहिँ स्पेसली मैले फोकस चाहिँ गरेर एउटा मोटो भ्लग बनाएको छैन। त्यो ठाउँ भनेको चाहिँ Damak and Pathri guys. Thank you guys, see you on the road.
त्यो बिचको चाहिँ मेरो बाइक हो, एकदमै धुलै धुलो लागिरहेछ bike guys. So I can't do anything because अहिले सफा गरेर निकाले पनि बाटो त बनिँदैछ, फेरि त्यो धुलै धुलो भइहाल्छ। बरु अलिकति पुछ्न चाहिँ सकिन्थ्यो, कहिले बाटो बनिसक्छ र अलिकति आराम मजा हुने हो। मैले एकदमै यो चाहिँ लुज भइरहेछ कि, यसलाई चाहिँ टाइट गर्नुपर्ने छ होइन। यो लुज भयो भने समस्या के हुन्छ भन्दाखेरि फास्ट गियर सिफ्ट गर्दाखेरि क्लच पुरै तानिँदैन, गियर अड्किन्छ क्या होइन। बरुहरू थाहा छ नि सबैलाई। आजको डेस्टिनेसन भनेको as I already said guys, I'm heading towards Pathri and Damak. Yeah guys, petrol खुसीको दिन भनेकै मोटरसाइकलिस्टको लागि यो लाइन चाहिँ माथि पुग्यो भने खुसीको दिन हुन्छ क्या। 8 बजेर 51 मिनट गएको छ। धेरैजनाले सोध्छ है, अगाडि नै मैले अगाडि नै भनिदिइहालेँ, this is for fog light and this is for engine. Let's get it on the road. कस्तो दामी फिल भएको, वाह। उहु, छेपारेले बाटो काट, छेपारेले बाटो काट, केही छैन, केही छैन। एन्ड त्यही हो, घाम चाहिँ टन्टल लागिरहेछ, तर आशाको दियो भनेको चाहिँ अलिकति हावा चलिरहेछ होइन। पुरै बाटो बनिँदैछ यहाँ, हिलो हिलो छ। अघिबाट म हिलो अभोइड गर्न खोजिरहेको थिएँ। Yeah guys, finally got arrived in Itahari. This is not my destination for today, as I will be heading towards the east from here. So भनेपछि म लेफ्ट साइडतिर जानु पर्यो चोकबाट। What problem? Yeah. हेर न, फोनमा बोलिरहेछ, फोनमा। आम्मो, गाडी कुदाइरहेछ। गाडी कुदाउँदा किन फोनमा बोलेको? के भन्दो रहेछ? आम्मा, यस्ता हुन्छ मान्छे। पुरै मेन हाइवेमा होइन, पुरा गाडी कुदाइरहेछ, फोनमा के पुरा अर्डर दिइरहेछ। रेस स्टुपिड मान्छेहरूको कमी हुँदैन सहरमा। भाइ, मेरो क्लचको तार अलिकति कसिदिन सक्नुहुन्छ? यो एकदम लुज भयो कि, यसलाई कसरी हुन्छ?
ल मेरो भाइ, thank you. दामी भयो, दामी भयो, एकदम सही सही भयो, सही। बाइक चाहिँ guys don't take any chance होइन। तपाईँले कुनै चिजहरू बिग्रे जस्तो लाग्यो अथवा कुनै चिज हो बनाइ पो हाल्नु पर्छ कि, अथवा कुनै चिजले फुल्ली काम गरिरहेको छैन अथवा हुन्छ नि पार्सियली मात्र काम गरिरहेछ, ए ठिकै छ अलिक परसम्म जाउँ न, ए ठिकै छ पर्सि बनाऊँ न भन्ने खालको चाहिँ you can't, please please never do this sort of things. 9:30 AM in the morning and I'm arrived here in Kanepokhari. अब मेरो आउने नेक्स्ट स्टप भनेको त डेफिनेटली पथरी भइहाल्यो। I don't know how many kilometer from here. Damak 20 kilometer, right? So yeah, दमकभन्दा अगाडि पथरी आउँछ। And wow, I do definitely love to ride on this sort of road होइन। कसैलाई मन पर्दैन होला यस्तो बाटोमा कुदाउनको लागि। अझ यसमा चाहिँ फोर लेनको बाटो भइदिए चाहिँ अति बबाल हुन्थ्यो कि होइन। गर्ने चाहिँ भनेर भनेको छ। अब खै अब यो जुनीमा त होला कि नहोला, अब मेरो जुनीमा होइन कति इयर्स लाग्छ, मेबी 20-25 वर्ष लाग्छ होला। 20-25 वर्षसम्म त बाँच्छ जस्तो लाग्छ। एन्ड अबको 20-25 वर्षसम्ममा खै अब ज्यानले कतिको साथ दिन्छ होइन। अब मोटरसाइकल राइड गर्न सकिन्छ कि सकिँदैन। अहिले 30 20 भनेपछि 20 50 55। Yes, yeah, welcome to Pathri. Pathri आइपुगेँ। आज धेरै टाढाको डेस्टिनेसन पनि छैन, यही पथरी दमक मात्र हो। त्यसले गर्दा म हतारमा छैन, रिल्याक्सले म राइड गर्छु एराउन्ड this place. यो चाहिँ पथरी बजार हो होइन, एन्ड मेन बजार चोक भनौँ न, रोड यो पूर्व पश्चिम राजमार्ग। या Black Beans Cafe over there guys. म भरेतिर पस्छु, खुल्ला छ कि छैन। अब स्ट्राइडर किरणलाई होइन ठाउँ ठाउँको कफी सपको बारेमा चाहिँ थाहा छ कि। Yes, Gorkha department store. So I need to make sure guys होइन। एन्ड जुन अघि यहाँबाट एउटा रोड माथि निस्किन्छ होइन, त्यो चाहिँ जाँदै जाँदो रहेछ। यस गाइस, राष्ट्रिय वाणिज्य ब्याङ्क। यो चाहिँ टिपिकल कस्तो हुन्छ भन्दाखेरि गाउँतिर भन्दा गाउँतिरको पनि एउटा सदरमुकाम हुन्छ नि होइन, सदरमुकामतिरको बजारहरू जहाँ चाहिँ एकदम मेसअप के एभ्रिथिङ अट्टाइ नटाइ राखेको त्यस्तै देखिरहेको छ यहाँ हेर्नु त सबै। पथरी आज त एकदम त्यति गर्मी नै लागिरहेको छैन मलाई, मेबी आज कुल कुल भएर होला होइन, वेदर पनि कुल छ। So I am heading straight down. बजार चाहिँ अझै तलतिर तलतिर क्या, बस्तीहरू चाहिँ घरहरू चाहिँ अझै तलतिर छ क्या धेरै। अनि यो भनेको चाहिँ बजार एरिया हो, यो मेन हाइवेदेखि भित्र पस्नुपर्छ। एन्ड फिटनेस क्लब, ओहो, Annapurna secondary English boarding school भनेको त यही हो। मैले काम गर्दाखेरि कति धेरै क्लाइन्ट्सहरू यो स्कुलबाट पढेको पनि छन् कि, अन्नपूर्ण सेकेन्डरी इङ्ग्लिस भनेर। धेरैजना यता पथरी राउन्डको पनि हुनुहुन्छ कि, पथरी लक्ष्मी मार्ग। अनि उहाँहरूको डकुमेन्टहरू हेर्दाखेरि हुन्छ नि अन्नपूर्ण सेकेन्डरी इङ्ग्लिस स्कुलबाट +2 स्कुल पढेको भनेर जुन कागज जुन डकुमेन्ट हुन्छ होइन। एन्ड then आज चाहिँ एक्चुअली त्यही डकुमेन्टै देखेँ, सरी त्यही डकुमेन्ट चाहिँ त्यही हुन्छ नि स्कुलै देख्न पाएँ क्या। It's amazing guys, that's why I ride motorcycle man. यो वरिपरि जुन यो पथरी तपाईँ देख्नुहुन्छ होइन, यतै घर बनाउँदै यतै घर बनाउँदै उतै रोड बनाउँदै, यो हिसाबले हेर्दाखेरि पथरी चाहिँ एक्चुअली हुन्छ नि अरू सिटीहरूभन्दा पनि अझै ऱ्यापिडली एक्सपान्ड भइरहेको छ क्या विकासको क्षेत्रमा होइन। यत्रो भित्रभित्र पनि यत्रो ठुल्ठुलो बजार छ यार, यत्रो ठुल्ठुलो रोड छ, चोक चोक त्यहाँ बुद्धको मूर्ति पनि रहेछ होइन। That's amazing man, wow. न अब लस्ट भएँ म, जुनै पनि ठाउँमा गएर काहीँ न काहीँ चाहिँ हराउनै पर्छ। अब हाइवे निस्कन म सकिरहेको छैन। भयो त Samsung JK Fresh House. Yes, I'm back to the highway again, back to the road, back to the highway and heading towards Damak guys. So yeah, coming Damak, I'm coming Damak. Damak 13 kilometer, yeah. So still I have to make 13 kilometer to the east to reach Damak. अलिकति स्पिड हाकौँ होइन, तर बाटो हेरेर अब हाइवेमा यस्तै ताराले त हुँदैन नि त, अलिक त कसरी हाँक्नै पर्छ। सो अब चाहिँ म उराबारी नगरपालिकामा प्रवेश गरेको अवस्था हो।
This is Urlabari guys. So पथरीबाट on the way to eastern Nepal. अब नेक्स्ट स्टप आउने भनेको एउटा ठुलो सहर उर्लाबारी पनि हो क्या। ब्युटिफुल बोथ साइड तपाईँले चियाको बगानहरू देख्न सक्नुहुन्छ यहाँ होइन। Welcome to Damak. Yeah, man. It's right Kiran is already in Damak, guys. So I just entered Damak. Gorkha department store होइन, जता पनि छ। सो जस्ट बिफोर हामीले गोर्खा डिपार्टमेन्ट स्टोर कहाँ भेटिरहेको थियौँ भन्दाखेरि पथरीमा, एन्ड then अर्को नेक्स्ट बिग भनेको तपाईँलाई एन्ड दमकमा। So we are here guys. Wow, this is Damak guys. एकदमै ठुलो expanding city. Red Mug pub and bar, होन्डाको showroom पनि यहीँ रहेछ होइन। So many things inside this Gorkha department building, store building. बहिनी, दमकको मेन बजार एरिया भनेको कता हो? यहाँदेखि योदेखि उता र यहाँ तलतिर होला होइन? राइट। सो अहिले चाहिँ म त्यही हो, भित्रभित्रको सानो सानो बजारतिर जाँदैछु होइन। Now main highway चोक चाहिँ, मेन चोक चाहिँ अब आउँदैछ कि। राइट। सो अरूतिर हेऱ्यो दमकमा चाहिँ अलिकति म चहल पहल बेसी नै देख्दैछु। मेबी यहाँ स्याटरडे पसलहरू बन्द हुँदैन रहेछ भन्ने मलाई लागिरहेछ। And obviously Damak is big guys. Obviously Damak is big. Oh my god, खाल्डो पनि त बिगै रहेछ नि त। एन्ड जाउँ यहाँबाट मासतिर होइन। So what is this man? And yeah, these are the main bazaar area. And there we go. Yes. यो यताको एरियाको ठाउँहरूमा चाहिँ म आएको छु। अनेस्टली कत्रो ठुलो घर बन्दो रहेछ यहाँ, आएको छु। But I'm not so sure के का लागि आएको थिएँ। But looking at the road हुन्छ नि, म एकदम फ्यामिलियर फिल गरिरहेको छु होइन। एकपल्ट म केही कामको लागि आउँदाखेरि यता सुइँ बाइक एकपटक मुन्टाएको थिएँ जस्तो लागिरहेछ मलाई। I don't know and I don't wanna recall. एनटिसीको register card छ तपाईँसँग? Yes, finally I got it guys. यही त ठाउँ हो नि त होइन। जहिले पनि म जस हामी एकपल्ट पसेका थियौँ होइन, एकपटक I don't know. Fine. कहाँ बसेर कफी खाँदा ठिक होला मेरो भाइ? हो, हावा आउँछ, वाइफाई छ। Very good. So you see a lot of cabin over here. हजुर, बाहिर बस्ने, बाहिर बस्दाखेरि मजाले देखिन्छ नि त होइन। ओके ब्रदर, एउटा ब्ल्याक कफी।